साथीहरू, अहिले नेपालमा एकदमै अराजक कोही छ भने त्यो हो माटेका किराहरू। हुन त माटेका लिडरै त्यस्ता छन्, कहिले सांसदमा गएर के हरकत गर्छन्, कहिले हान्ने गोरुले चाहिँ घाँटीमा प्लेटफर्म झुन्डाएर सांसदमा गएर वितण्डा मचाउँछन् र यिनका किराहरू त झन् के कुरा गर्ने, यी झास झुसे किराहरूको यति घिनलाग्दो, यति अपशब्द तरिकाले कमेन्टमा गाली गर्छन् यी किराहरू। यिनको नेताको बारेमा बोल्न केही हुँदैन। कमेन्टमा आएर त्यो हेरी नसक्नु गाली गर्यो। कस्तो संस्कारबाट आएका यी किराहरू हुन्? यी त किरै हुन्, माटेका किरै हुन्। यो किरा जुन धमिरा हुन्छ नि, बाहिरबाट हेर्दा चाहिँ जमिन चाहिँ माथि ठिकै छ, तल चाहिँ पुरै धोद्रै धोद्रै बनाएको हुन्छ नि, यी त्यस्ता किराहरू। मैले तिमीहरूको के खाइदिएको छु, मलाई यति धेरै गाली गर्छस्? तँलाई खाते चोर हो, यति गाली गर्न मन लागेको छ नि तिमीहरूलाई, तर म तिमीहरू जस्तो संस्कारबाट आएको मान्छे होइन। जुन तरिकाले मलाई आएर कमेन्टमा नाना थरी धम्की दिने, गाली गर्ने गरेको छस् नि, त किरेहरूको एउटा रौँ पनि हल्लाउन सक्दैन मेरो, बुझिस्? जसरी तैँले मलाई गाली गरेको छस् नि कमेन्टमा, जसरी तैँले कमेन्टमा आमाको, दिदी बहिनीको गाली लेखेको छस् नि, त्यो सबै तँलाई फर्कियोस् भन्न चाहन्छु म। तेरो नेताले चाहिँ सधैँ बालेन शाहको विरोध गर्नु हुने अनि हामी चाहिँ देशको प्रधानमन्त्रीको बारेमा सपोर्ट गरेर भिडियो बनाउन नहुने? तेरो माटेको बारेमा भिडियो बनायो भने तेरो मुखमा जे आयो त्यही बोल्ने? कस्तो घिनलाग्दो संस्कार। अनि तेरो माटेको माटेलाई चाहिँ हाम्रो प्रधानमन्त्रीले कहिले विरोध गरेको छ? प्रधानमन्त्रीज्यूले तेरो नेताको बारेमा कहिले नराम्रो भन्नुभएको छ? केही पनि भन्नुभएको छैन त। अनि तेरो माटे लिडर चाहिँ जहिलेसुकै आएर खालि प्रधानमन्त्रीको, रवि दाईको विरोध गरेको गरे हिँड्ने, घन्टीको विरोध गरेको हिँड्ने, तेरो के खाइदिएको छ? यो माटेको लिडरको दुई जिब्रे छ साथीहरू। यो के गर्छ भने पहिला चाहिँ चुनावभन्दा अगाडि बालेन शाह र रवि लामिछानेको विरोध गर्दै हिँड्यो, अनेक अनेक भन्यो, तथानाम गाली गर्यो चुनावैभरि, केही एजेन्डा पाएन। यसको एजेन्डा भनेको रवि लामिछानेलाई गाली गर्ने, बालेन शाहलाई गाली गर्ने चुनावमा त्यो थियो। जब चुनाव जित्यो अनि चुनाव जितेको भोलिपल्ट फेरि 2-4 दिन प्रधानमन्त्रीको विरोध गर्न सुरु गर्यो। जब प्रधानमन्त्रीले चाहिँ उपसभामुख चाहिँ माटेलाई दिने भनेर घोषणा गर्नुभयो, खुसी भएर फेरि एक दिन चाहिँ अब हामी मिल्दा कस्तो हुन्छ भनिदिनु पर्यो भनेर फेसबुकमा स्ट्याटस लेख्यो। अनि प्रधानमन्त्री बौद्धिक मान्छे हुनुहुन्छ, उहाँले सम्मान स्वरूप माटेलाई दिनुभयो। तर त्यो लगाएको गुण त तिर्नुपर्छ नि त। राम्रो काम गरेको बेला राम्रो भन्न सक्ने हिम्मत राख्नुपर्छ क्या। जहिले पनि विरोध गर्ने, जहिले पनि विरोध गर्ने, देशमा अरू कुनै एजेन्डा छैन, अरू कुनै विषय छैन विरोध गर्नको लागि। प्रधानमन्त्रीकै विरोध गर्ने मात्रै एजेन्डा हो माटेको। के बिगारेको छ प्रधानमन्त्रीले? अहिले आएको जम्मा 50 दिन भएको छ, के गर्नु भएको छ? तिमीहरूलाई कुनै असर पारेको छ? जे जे गर्नु भएको छ देश हितको लागि गर्नु भएको छ, आम जनताको लागि गर्नु भएको छ। हो, साल 6 महिना सालभर भएपछि कुनै काममा चित्त बुझेन भने त्यसको विरोध गर्ने हो। अहिले आएको 50 दिन भएको छैन, यति धेरै विरोध कसरी सहने भने? एउटा विरोध गर्ने कुन सीमा हुन्छ, हद हुन्छ। त्यत्तिकै जहिले पनि खालि प्रधानमन्त्रीकै विरोध गर्ने। उसलाई लागे होला प्रधानमन्त्री हटाउनु पाए म प्रधानमन्त्री बन्छु भनेर। यो तिम्रो सपना हो, तिमी 7 जन्मसम्म नि प्रधानमन्त्री बन्न सक्दैनौ। 3 सिट लिएर कहिल्यै पनि नसोच तिमी प्रधानमन्त्री हुन्छु भनेर। तिम्रो जहिले पनि तिमीले जित्ने भनेको त्यही 3 सिट मात्रै हो, त्यहाँभन्दा कहिले पनि जित्दैनौ। यो लेखेर दिन्छु म। आज उठ्यो प्रधानमन्त्रीको विरोध, रवि दाईको विरोध, भोलि उठ्यो प्रधानमन्त्रीको विरोध, रवि दाईको विरोध। अरू पनि छन् त एजेन्डा। जुन सुनसरीको जनताले जिताएर पठाएपछि त्यहाँको जनताको दुःख र समस्याको बारेमा बोल्नुपर्छ, त्यहाँ जनताले भोग्दै आएको शास्तिको बारेमा बोल्नुपर्छ, त्यहाँ नभएका विकासहरूको कुरा संसदमा उठाउनुपर्छ। त्यहाँको जनताको लागि तपाईँले जितेर आएको हो। तपाईँ समग्र देशको जिम्मा नलिनुहोस्। समग्र देशको जिम्मा लिनको लागि सम्मानित प्रधानमन्त्री हाम्रा आदरणीय बालेन शाह हुनुहुन्छ। अनि यो माटेका किराहरू तिमीहरू छोड्दै मलाई तथानाम भन्न, बुझिस्? तैँले जस्तो सुकै गाली गरेको पनि मेरो एउटा रौँ पनि हलिँदैन र म डराउनेवाला पनि होइन। साथीहरू, भिडियोलाई सक्दो सेयर गरिदिनुहोस्। अनि तपाईँलाई कस्तो लाग्छ आफ्नो राय, सल्लाह, सुझाव कमेन्ट बक्समा लेख्न भने नबिर्सिनु होला। अनि मेरो फेसबुक पेजमा यो नयाँ हो साथीहरू, पुरानो पेजमा यही माटेका किराहरूले गर्दा अलिकति टेक्निकल प्रब्लम आएको छ। तपाईँहरूले यो पेजलाई फलो गरेर सपोर्ट गरिदिनु होला अनि साथै टिकटकलाई पनि फलो गरिदिनु होला।